के बुबा?
राति
हँ, पानी कमा किन?
नखाने अरे नखाने।
हाम्रो सालाको ढुङ्गा गएर हेरौँ ल।
हेलो साथीहरू, सन्चै हुनुहुन्छ? म तपाईँहरूकै साथी मित्र उमेश कार्की युके। ग्रामीण भेगको रुरल साइडको चाहिँ आज सोलुखुम्बु जिल्ला लिखोपिके गाउँपालिकाको चाहिँ यो माथि पानीबारी भन्ने ठाउँमा लेखमा यहाँ चाहिँ गोठ थियो। गोठमा आएको लगभग एक हप्ताभन्दा माथिको बसाइपछि आज फेरि म गोठबाट झर्दैछु, गाउँतिर लाग्दैछु। यहाँबाट 4-5 घन्टा लाग्छ। गाउँपछि फेरि काठमाडौँ पुगेर अर्को ठाउँको यात्रा तपाईँहरूलाई गराउनेछु, अर्को ठाउँ घुमाउनेछु। यस्तै रुरल साइडको फरक फरक भिडियोहरू, रुरल साइडको लाइफ स्टाइललाई तपाईँहरूमा जस्ताको जस्तै ल्याउने बाचाका साथ अहिले चाहिँ म गाउँतिर झर्दैछु। गोठको पनि जीवनशैली, गोठ र गोठालेको जीवनशैलीलाई तपाईँहरूमाझ ल्याएर कैद गरेर अहिले फर्किँदैछु। हामीलाई साथ दिइरहनु होला है त। ओहो मामा, सन्चै हुनुहुन्छ? कता लाग्नुभयो? ए के को लागि जङ्गलतिर? ए काठको लागि हो। ठिक छ, ठिक छ, ठिक छ। के काठ? तख्ताहरू? ए बाकलहरू। ए
आइज छोरा आइज। जाने नि यताबाट जान्छ दादा, अहिले यो बाटो पसेर जान्छ नि, हामी त्यतै झर्नु पर्छ।
पहिला बुबा यहाँ छ नि।
बुढी बुढी छ, त्यो बुढी पनि गएर कता गयो?
काइला खर्का भन्ने ठाउँ यो चाहिँ, यो ठाउँलाई चाहिँ काइला खर्का भनिन्छ।
नजिस्का त नजिस्का।
यसै मौरी पालन गरिएको, यसरी मौरीको डोर छ यहाँ, पानी नछिरोस् भनेर छाएर यसरी पालन गरिन्छ मौरी। यो चाहिँ चौतारो। यो चौतारो चाहिँ विशेष गरी शेर्पा जाति, तामाङ जातिहरूले चाहिँ मरेको मान्छेको नाममा धर्मको लागि यसरी लाउने गरिन्छ। विशेष गरी चाहिँ मरेको मान्छेको नाममा धर्मको लागि।
उकाली ओह्राली गर्दा बिचमा चौतारी होस्, चौतारीको छेउमा ससुराली होस्, ससुरालीमा फुर्सादवाली जिउ डाली काली काली साली होस्। ओहो दाजु त ठ्याक्कै हजुर, दाजु अब लाग्यो। ओखलढुङ्गा जिल्लाको मैली भन्ने ठाउँ यो पारीको गाउँ चाहिँ। यहाँ चाहिँ प्राय तामाङ बस्ती छ, तामाङ जातिहरू धेरै बस्नुहुन्छ यहाँ चाहिँ। यो सबै तामाङ बस्ती हो। अहिले म चाहिँ ठ्याक्कै सोलुखुम्बु जिल्लाको यो हात्तीपैरे भन्ने ठाउँमा चाहिँ आइसकेको छु। यहाँनिर चाहिँ केही पनि छैन, खाली। पहिला चाहिँ यहाँ बारीहरू थियो, मकैहरू सबै रोपिन्थ्यो। अहिले चाहिँ सबै बाँझो, केही पनि रोपिएको छैन। हात्तीपैरे खोलो भन्छ यसलाई चाहिँ। यो चाहिँ सोलुखुम्बु र ओखलढुङ्गाको सिमाना छुटिएको खोलो, हात्तीपैरे खोलो भन्ने गरिन्छ। यहाँ चाहिँ पुल छ एउटा, साँगो भन्छ यसलाई। यो गाउँबाट आएको हामी चाहिँ रावा गाउँ, रावा दोलु, बुसिङ्गा काचोपो।
त्यो बन्द गरेर मात्रै सोचेर।